2082 सालमा शनिबाट पीडितदेखि लिएर हरेक क्षेत्रहरूमा अपजसहरू प्राप्ति गर्ने, मान सम्मानहरूलाई अथवा मान सम्मानहरू प्राप्ति गर्न नसक्ने, अपव्यय भइरहने, सबै अर्काको हेपाई चेपाई खाइरहनु पर्ने र हरेक क्षेत्रहरूमा प्रगति गर्न नसक्ने यी पाँचवटा राशिहरू हो मित्रवर्गहरू। यी पाँचवटा राशि भएका व्यक्तिहरूले यिनीहरूलाई शनिले विशेष गरेर कर्मको फल प्रदान गर्नेछन्। र यदि तपाईको जन्मकुण्डलीमा यदि सूर्यनारायण अथवा सूर्यनारायण सँगै शनिदेव यदि बलवान रहेका छन् भने तपाईको जीवनहरूमा मालामाल प्राप्ति गर्नेछन् अथवा 2-2.5 वर्षको समय अवधि, 5 वर्षको समय अवधि अथवा 7.5 वर्षको समय अवधिभित्र तपाईले धेरै प्रकारका प्रगतिहरू गर्न सक्नुहुनेछ। तपाईको घर बन्छ, तपाईको गाडीको सुखहरू प्राप्ति गर्दछ, सन्तानहरू सुख हुन्छ र व्यापारहरूलाई उन्नति प्रदायक बन्छ। र जुन क्षेत्र, जुन कन्स्ट्रक्सनमा अथवा जुन इन्जिनियरिङ क्षेत्रमा लाग्नुभएको अथवा मेकानिकल क्षेत्रहरूमा लाग्नुभएको हरेक व्यक्तिहरूलाई हरेक ठाउँमा सफल बनाउने छ भने यदि यी पाँचवटा राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि यदि शनि ग्रह अरिष्ट रहेका छन्, अशुभ रहेका छन् भने अपव्यय हुने, कार्यहरूमा विलम्बता भइरहने, मान प्रतिष्ठाहरूमा कमी रहने, मनमा खिन्नताहरू भइरहने, पशु चौपायाहरूबाट हानि हुने, व्यापारहरूमा उन्नति प्रगतिहरू विशेष गरेर बन्नै नसकिने, सधैँ व्यक्तिहरूसँग झै झगडा वाद विवादहरू सदैव बनिरहने, सदैव नराम्रो कार्यहरूतिर विशेष गरेर जुन धर्म भन्दा पापतिर मनहरू विशेष गरेर लागिरहने र चिडचिडापन व्यक्तिहरूमा रहिरहने र हरेक प्रकारका दुर्घटना, हरेक प्रकारका गल्ती एकले गर्ने सजाय अर्कोले पाउने भन्ने जस्ता जुन गल्ती नभएर नै सजाय पाउने जस्ता विविध घटनाहरू भने अवश्यमेव यी पाँचवटा राशि भएको जीवनहरूमा अवश्यमेव घट्नेछन्। र तपाईँ यी पाँचवटा राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला, किनकि मैले तपाईँलाई अन्तिममा म यो कसरी 2082लाई सफल बनाउने त, सधैँ रोगको दलदलमा, सधैँ ऋणको दलदलमा, सधैँ शत्रुहरूबाट परास्त भएर त बस्न सकिँदैन। कुनै देवताको कृपा हामीमा, देवत्व अथवा देवताको कृपा हामीमाथि प्राप्ति भयो भने नवग्रहहरू, अरिष्ट ग्रहहरू पनि शान्त भएर जाने गर्दछन् र हाम्रा हर मनोरथ र मनोकामनाहरू परिपूर्णता प्राप्ति गर्न सक्नुहुनेछ। र अन्तिममा के गर्ने म यो प्रस्तुतिको अन्तिममा बताउनेछु, त्यसैले अन्तिम समय हेर्न अवश्य नभुल्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। कुनैलाई 2.5 वर्षको समय रहनेछ भने कसैलाई 5 वर्षको समय र कसैलाई 7.5 वर्षको समयसम्म भने विशेष गरेर शनिदेव आएर तपाईको कसैको शिरमा आएर बसेका छन्, कसैको हृदयमा आएर बसेका छन् र कसैको पाउमा आएर बसेका छन्। शिरमा आएर बसेका सूर्य अथवा शनिदेवले तपाईको मान प्रतिष्ठाहरू बढाउनेछन् यदि तपाईले न्यायिक कार्यहरू गर्नुभएको छ। दुखीलाई सेवा गर्नुभयो, असहायलाई सेवा गर्नुभयो, भोकालाई भोजन दिनुभयो, प्यासीलाई पानी पिलाउनु भयो भने अवश्यमेव शिरमा बसेका जुन शनिदेवले तपाईको मान प्रतिष्ठा बढाउनेछन्, बुद्धि विवेकहरूलाई अझै पनि तर्क शक्ति, विचार शक्ति लडाउनको लागि अब्बल बनाउनेछन् भने यदि न्यायिक र अन्याय कार्य यदि तपाईले गर्नुभयो भने तपाईको माइन्ड लस गराइदिने गर्दछन् अथवा सोचन शक्तिहरूमा कमी गराइदिने गर्दछन्, जसको कारणले गर्दा ऊ निन्याउरो देखिने गर्दछ, एउटा उदासीन देखिने गर्दछ, एउटा अनुहारमा भएको कान्ति अनि चमक पनि हराउनेछ मित्रवर्गहरू। त्यसैले उसले मार्ग निर्देशन गर्न सक्दैन। त्यस्तै गरेर हृदयमा आएर बसेका जुन शनिदेवले तपाईलाई शरीरहरूमा भएका रोगहरूलाई निर्मूल गर्दछ, पाचन तन्त्रहरूलाई सक्रिय बनाउने गर्दछ। यदि अरिष्ट भएको खण्डमा तपाईलाई आन्द्राहरूसँग सम्बन्धित, पेटहरूसँग सम्बन्धित हरेक प्रकारका समस्या अनि तनावहरूबाट झेलिदिने गर्दछ। र अब पाउमा बसेका शनिदेवले के गर्दछन् त? पाउमा बसेका जुन शनिदेवले हरेक क्षेत्रहरूमा लम्काउने, प्रगतितिर लम्काउने कामहरू अवश्यमेव गरिरहनेछन्। तर यदि अरिष्ट भएको खण्डमा तपाईलाई अनावश्यक यात्राहरू गराएर थकित बनाउने गर्दछन् अथवा खुट्टाहरू भाँचिने, खुट्टाहरूमा चोटपटकहरू लाग्ने, गाडीहरू दुर्घटना हुने, एक ठाउँमा बस्न नसक्ने अथवा त्यो चञ्चलतापनहरू तपाईको पाउहरूमा सदैव शनिदेवले अवश्यमेव प्रदान गर्नेछन् मित्रवर्गहरू। र अब म यो त सूक्ष्म शनिको केही फल थियो भने अब ती कुन राशि रहेका छन् त जुन 2082 का अशुभ राशिको रूपमा पनि लिने गर्दछ र अशुभलाई शुभमा परिणत गर्नको लागि केही स्वस्ति शान्ति र भगवानको आराधना, भगवानको नाम संकीर्तन भने यिनीहरूले अवश्यमेव गर्नुपर्नेछ। नत्र भने तपाईको यो 7.5 वर्ष, 5 वर्ष अनि 2.5 वर्षको समय भने तपाईको लागि 2.5 वर्षको समय भनेको सानो समय होइन। आफ्नो भाग्यलाई बदल्ने, भविष्यहरूलाई बदल्न सक्ने एउटा समयको रूपमा पनि 2.5 वर्षको समय भने धेरै रहने गर्दछ। हो, त्यसै कारणले गर्दा यो समयलाई त्यसै नगुमाउनु होला र यो समयमा अवश्यमेव यी भनेका उपायहरू र भनेको कार्यहरू गर्दै अगाडि बढ्नु होला। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि 7.5 वर्षको समय तपाईको यदि जन्मकुण्डलीमा शनि ग्रह अशुभ भएको खण्डमा तपाईहरूको लागि हरेक तनाव, हरेक टेन्सन, मनमा खिन्नता, शारीरिक पीडा, पारिवारिक सुख नभएर पारिवारिक कलह जस्ता रोगको दलदलमा धनको दलदलमा, हरेक प्रकारका तनावहरूको दलदलमा फसिरहने राशिको रूपमा पनि मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लिइने गर्दछ। शनिको आद्य साढेसाती तपाईको शिरमा आएर बसेका छन्। हरेक व्यक्तिहरूलाई तर्कवान बुद्धिहीन पनि बनाइदिन सक्दछ भने कोही व्यक्तिहरूलाई चमत्कारिक बुद्धि अनि ज्ञान पनि प्राप्त गर्ने गर्दछ। अन्यायी कार्य कहिल्यै पनि नगर्नु होला। मेष राशि भएका व्यक्तिहरूलाई मैले यो अनुरोध अनि बिन्ती पनि मैले गरेको छु भने रोगी, अशक्त अनि असहाय व्यक्तिहरूको लागि अझै रोगले च्याप्दै जाने, अझै पीडामाथि पीडा थपिँदै जाने योगको पनि निर्माण भने 2082 सालमा अवश्य प्रदान भइरहेको छ। विशेष गरेर खानपानसँगै शारीरिक व्यायाम, शारीरिक कसरतदेखि लिएर जुन मर्निङ वाक, इभिनिङ वाक जस्ता कार्यहरू अगाडि बढ्दै जानु, स्वास्थ्यलाई अलिकति राम्रो बनाउँदै जानु, अलिकति फुर्तिलो हुनुहोस्, अलिकति बोल्ने कलाहरू सिक्दै जानुहोस्, एकैपटक गुम्सिएर कहिल्यै पनि नगर्नुहोस् र तपाईलाई डिप्रेसनको समस्याहरू पनि रहन सक्छ। विशेष गरेर सावधानी रहनुहोला। शनिलाई मन्दगामी ग्रह भनेर भनिएको छ र हरेक क्षेत्रहरूमा जब मन्द रहने गर्दछ भने पारिवारिक सुखहरूमा पनि कमी भयो, व्यापारहरूमा पनि कमी भयो, पढाइ लेखाइ क्षेत्र पनि राम्रो भएन, विदेश पनि राम्रो भएन, पत्नीबाट सुख प्राप्ति भएन, सन्तानबाट सुख प्राप्ति भएन, अन्तिममा जाने भनेको डिप्रेसनमा नै हो। त्यसै कारणले गर्दा यस्ता कुराहरूबाट जालिनु, झेलिनु, अल्झिनु भन्दा ओम नमः शिवायको जप गरेर अन्तर्हृदयमा भगवान शंकरजीलाई पुकार गर्नु भने सबैभन्दा राम्रो दबाई अनि औषधि भनेको त्यही नै हो। विचार गर्नु होला मेष राशि भएका व्यक्तिहरूले। अब अनि मध्य साढे सातीको दशामा गुल्झिएको र 5.5 वर्षसम्म 82 देखि 83, 84, 85, 86 अनि 87 सालसम्म जुन मध्य साढेसाती दशा रहने राशिको रूपमा लिन्छ मीन राशि। मित्रवर्गहरू, मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको हृदयमा आएर बसेको छ। यसले व्यक्तिहरूलाई अब्बल बनाउने गर्दछ। शारीरिक तन्दुरुस्ती, शरीरहरूमा बेग्लै प्रकारको इनर्जी, बेग्लै प्रकारको शक्तिले भरिपूर्णता भने अवश्यमेव दिलाउनेछ मित्रवर्गहरू जुन मीन राशि भएका व्यक्तिहरू। शनि ग्रह अशुभ भएको खण्डमा धन सम्पत्तिहरू मान नाश हुने योगहरू चौपाईहरूबाट हानि हुनेछ भने यदि शनि ग्रह बलवान भएको छ भने हरेक क्षेत्रहरूमा धनका क्षेत्रहरू, धनका मार्गहरू विशेष गरेर सक्रिय बन्दै जाने, सबल बन्दै जाने, मातृपितृ अथवा मातापिताहरूको आशीर्वादले हरेक क्षेत्रहरूमा सफलताहरू प्राप्त दिलाउँदै जाने, पशु चौपाईबाट लाभ प्राप्ति हुने, व्यापार व्यवसायहरूबाट उन्नति प्रदान गर्ने र शनि ग्रह मणिसँग जोडिएको कारणले गर्दा अझै धनका बाटाहरू, धनका मार्गहरू खुल्दै जाने योगहरू पनि जुन मीन राशि भएका व्यक्तित्व अनिहरूलाई अवश्यमेव जुन 2087 सालसम्म अवश्यमेव रहिरहेको छ। यदि त्यो समयसम्म अरिष्ट ग्रहहरू रहेका छन्, शनि अशुभ छ भने सुरुवाती नै वैशाखको महिना नै तपाईले ग्रह शान्ति गरिदिनु नै सबैभन्दा उत्तम रहिरहने गर्दछ। अब तेस्रो राशि रहेको छ जुन कुम्भ राशि। कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि शनिको मध्य साढेसाती दशाबाट निवृत्ति प्राप्ति भएर अन्त्य 7.5 अथवा 2.5 वर्षको समय तपाईको पाउमा आएर बसेका छन्। तपाई सफलतामा लम्किँदै हुनुहुन्छ, व्यापारलाई चम्काउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? व्यापारी वर्गको लागि भने यदि शनि बलवान भएको खण्डमा व्यापारहरूबाट उन्नति, नाफा प्राप्ति गर्ने, योग सन्तानहरू प्राप्ति गर्ने, सन्तान सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने, कुटुम्ब सुखदेखि लिएर मातृपितृ अनि कुटुम्बी सुखहरू प्राप्ति गर्ने योग भने कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि अवश्यमेव शुभ फल रहिरहेको छ। र साथसाथै तपाईका टाढिएका मित्रजनहरू, टाढिएका आफन्तहरू पनि अब नजिक हुँदै जाने योगहरू बनिरहेको छ। र तपाईले रङ्ग ढङ्ग र इमान्दारिता, सरलता र आफ्नो बोल्ने शैली, गर्ने कार्यशैलीलाई यदि परिवर्तन गर्दै जानुभयो भने तपाईको पनि भाग्य अवश्यमेव चम्किनेछ भने यदि गलत कार्यहरू र नराम्रो कर्महरूतिर संलग्नता भएर यदि आफ्नो समयको पनि बर्बाद र आफ्नो शारीरिक ऊर्जालाई पनि यदि बर्बाद गर्नुभयो भने तपाईको बर्बाद सुनिश्चित छ। तपाईको पालो एक दिन अवश्यमेव आउनेछ, पर्खाइमा बस्दा नै हुने गर्दछ। नै कार्यहरू गर्नुहोस्, त्यो सक्नुहुन्छ भने सबैलाई सम्मान गर्नुहोस्, सक्नु हुँदैन भने कसैको पनि निन्दा नगर्नुहोस् मित्रवर्गहरू, किनकि कसैलाई तपाईले सम्मान गर्ने अधिकार तपाईलाई दिएको छैन भने, तब दिन सक्नु हुँदैन भने निन्दा गर्ने अधिकार पनि तपाईलाई छैन। यो कुरालाई विशेष गरेर मनन अनि मध्यनजर अवश्यमेव गर्नुहोला। र अब अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अढैया दशा जुन 2082 सालको 6 गते वैशाखको 6 गतेबाट शनिको अढैया दशा सुरु हुनेछ अथवा जुन अढैया 2.5 वर्षको समय अवधिभित्र भने तपाईको जीवनहरूमा प्रगति, उन्नति, चमत्कार, के कुराहरू, कस्तो कुराहरू भन्ने कुराहरू तपाईको जीवनहरूमा परिवर्तन गर्नेछ। यदि बलवान भएको खण्डमा हर क्षेत्रहरूमा सफलता दिलाउनेछ भने अशुभ भएको खण्डमा तपाईलाई जुन सही कर्महरू गर्दै, राम्रो कार्यहरू गर्दै, नैक कार्यहरू गर्दै अगाडि बढ्नु भएको छ भने रोडपतिबाट करोडपति बनाउनेछ भने यदि अशुभ कर्म गर्दै हुनुहुन्छ, अर्कालाई ढाँटेर, ठगेर, अर्कालाई चित्त दुखाएर, अर्कालाई हेपेर, चोरेर ल्याएको यदि पैसा यदि गरेर तपाई धनी बन्नुभएको छ भने तपाईको अब नराम्रो समय सुरु भयो भनेर बुझ्दा पनि हुने गर्दछ अथवा करोडपतिलाई रोडपति बन्ने दिन पनि आउँदैछ। कर्मको फलदाता शनिदेव तपाईलाई कदापि पनि छोड्ने छैनन्, यो जनविश्वास अवश्यमेव लिनुहोला। र अन्तिम अनि राशि रहेको छ जुन धनु राशि। धनु राशिलाई पनि शनिको अढैया शनि अथवा 2.5 सालको समय अवधि भने त्यति लाभकारी, त्यति शुभ भने विशेष गरेर रहिरहेको छैन। नै कार्यहरू गर्दै जाने, कसैलाई पनि नढाड्ने, नछल्ने, छल कपटहरू नगरेर आफ्नो कर्म अनि कार्यतिर यदि तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँको जीवन पनि अवश्यमेव बदलिँदै जानेछ। शनिदेवले हाम्रो जीवनमा बदल्नको लागि हामीलाई ज्ञानदेखि लिएर ध्यान र